शिक्षकहरूको यो शिक्षा विधेयक चाहिँ योभन्दा अगाडि नै आउनु पर्थ्यो। सरकारले पनि अलि बेलैमा सोच नपुर्याएकै हो। तथापि अब सरकारले तपाईहरुको माग हामी सम्बोधन गर्छौँ, फास्ट ट्र्याकबाट विधेयक ल्याउँछौँ भनेर वैशाख 12 गतेलाई अधिवेशन बोलाइसके पश्चात शिक्षकहरू जस्तो प्रबुद्ध वर्गले सरकारको विश्वास गरेर अब चाहिँ विद्यालय खोल्न आउँदा उपयुक्त वातावरण बन्थ्यो, सरकारको र शिक्षकको बीचमा चाहिँ टसल हुँदैन थियो भन्ने हो। आन्दोलनमा मेरो नि समर्थन छ, किनभने त्यहाँ 28 सालको म जन्मिनुभन्दा अगाडिको शिक्षा ऐनले अहिले कतिवटा चाहिँ व्यवस्था फेरिए, त्यो पञ्चायतकालको नै शिक्षा ऐनले अहिलेको शिक्षा ऐन त्यो कानुन चाहिँ मिल्दो व्यवहारिक छैन, त्यसलाई नफेरी नहुने अवस्था हो। त्यसलाई फेर्नको लागि सरकार तयार, मन्त्री परिषद तयार, सबै सांसदहरूले तयार छौँ भनेर संसद आह्वान गरिसकेपछि उहाँहरूले अब आएर विद्यालय भर्ना अभियान सञ्चालन गरेर विद्यालय चलाउनुतिर लाग्दा उपयुक्त हुन्छ। सरकारले पनि सम्बोधन गर्न अब हिचकिचाहट गर्न हुन्न, शिक्षकहरूले पनि अविश्वास गरेर फर्किनुपर्छ भन्ने लाग्छ। अर्को उहाँहरूले नै पढाउनु भएको विद्यार्थी 12 कक्षाको विद्यार्थीको 11 गतेदेखि परीक्षा छ, ती विद्यार्थीको भविष्यलाई धकेलेर आफैले पढाएको बच्चाको आफैले भविष्य बिगार्नेतिर उहाँहरू लाग्न अलि उचित हुँदैन कि। अर्को कुरो, अहिले त उसै त सामुदायिक विद्यालयमा विद्यार्थी छैन, भर्ना गर्ने बेलामा चाहिँ हामी निधाएर बस्यौँ भने अलिअलि भएका गाउँको बच्चा पनि यहाँ त पढाइ नहुने जस्तो छ, यही आन्दोलन चाहिँ कति महिना जाने हो भन्ने अभिभावकमा पऱ्यो भने फेरि त्यो अलिअलि भएको बच्चा पनि बोर्डिङतिर गएर हाम्रा गाउँमा चाहिँ फेरि विद्यालयमा बच्चा नहुने दिन आउन सक्छ। यी सबै कुराहरूलाई सरहरूले पनि बेलैमा सोचेर बुझेर सरकारसँग आन्दोलन गर्ने, आन्दोलन रोकेर वार्ता गरेर आफ्नो अधिकार सुनिश्चित हुने गरी विद्यालय खोल्न आउनलाई चाहिँ म चाहिँ अपिल गर्न चाहन्छु। सरकारसँग वार्तामा बस्ने बोलाइरहेको छ नि त सरकार, वार्तामा बसेर कार्यान्वयन हुने कहिले मितिसम्म हुने, कुन मितिसम्म हुने, मिति नै किटान गर्ने बरु, र त्यो मितिसम्म भएन भने हामी फेरि आन्दोलनमा जान्छौँ भन्ने, फेरि आन्दोलन गर्ने, गरेन भने त गर्नु पऱ्यो नि त। तर सरकारले गर्छु भन्ने बेला त अविश्वास सरकारलाई पनि गर्नु पऱ्यो। बच्चाको जस्तो ढिपी त शिक्षकहरूले देखाउनु अलि हुँदैन कि।